स्पोर्ट्स एडभेन्चर टुरिज्म र डेस्टिनेसन प्रमोसन गर्ने उद्देश्यले रसुवा नुवाकोट पर्यटन समाजले जुन 6 अर्थात जेठ 23 गते शनिबार दोस्रो संस्करणको लाङटाङ ट्रेल रन 2026 सम्पन्न गर्यो, जहाँ दुई विदेशी समेत सहभागी थिए। 88 जना पुरूष र 18 जना महिला गरी 106 जनाले क्यान्जिङ गोम्पादेखि स्याफ्रुबेसीसम्मको 32 किलोमिटर दूरी पार गर्न प्रतिस्पर्धा गरेका थिए। गोसाईकुण्ड गाउँपालिका 4मा पर्ने हिमालको काखमा 3870 मिटर उचाइमा रहेको नेपालकै तेस्रो चर्चित पर्यटकीय गन्तव्य स्थल लाङटाङ क्यान्जिङ भ्याली, जहाँबाट आधा दर्जन बढी हिमाल नजिकबाट नियाल्ने सुन्दर बस्ती हो, जहाँ उकालो ओरालो खोज सुन्दर प्रकृतिसँग रमाउँदै प्रतियोगितामा सहभागी हुन पुगेका प्रतियोगीहरू र लाङटाङ ट्रेल रन 2026 सम्पन्न गराउन पुगेका आयोजक सहित विभिन्न विधाका टोलीले लाङटाङ क्यान्जिङ भ्याली रंगी चंगी बनेको थियो।
Sharada Creations. दर्शकवृन्द, हिमालको काखमा रहेको यो क्यान्जिङ गोम्पा, जहाँ दोस्रो ट्रेल रन हुँदैछ र दोस्रो ट्रेल रनको लागि यति बेला चाहिँ रनरहरू आफ्नो दौड प्रतियोगिता पुरा गर्नको लागि रेडी भइसक्नु भएको छ। र यो रसुवा नुवाकोट पर्यटन समाजले गरेको दोस्रो ट्रेल रन 2026 यो चाहिँ पर्यटन प्रवर्धनको लागि गरिरहेको छ। अब यहाँबाट स्याफ्रुबेसीसम्म 32 किलोमिटरको दूरी पार गर्नको लागि धावकहरू रेडी हुनुहुन्छ र अब विजेता को बन्नुहुनेछ यो भिडियोमा हामी तपाईँलाई देखाउँछौँ।
प्रतियोगिताको उद्घाटनका लागि बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानिया स्वयं हेलीमा क्यान्जिङ पुगेर लाङटाङ क्षेत्रलाई प्रवर्धन गर्नका लागि यस्ता खालका ट्रेल रनहरू महत्वपूर्ण हुने र यसलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरे।
स्वदेशी विदेशी पाहुनाहरू सबैलाई यो आन्तरिक पर्यटनको प्रवर्धन गर्न र विदेशीलाई नै आकर्षण जगाउनको लागि सरकारले लगानी गरेर यसलाई अझै हिजोको भन्दा आज, आजको भन्दा भोलि अझै प्रभावकारी ढङ्गले लगानी गरेर अगाडि बढाउने हाम्रो लक्ष्य रहेको छ।
त्यसैगरी बागमती प्रदेशका अर्थमन्त्री प्रभात तामाङले रसुवा नुवाकोटको पर्यटन प्रवर्धन र व्यवसायको लागि यस्ता प्रतियोगिताहरू महत्वपूर्ण हुने बताए।
एउटा उद्देश्य, दोस्रो चाहिँ यो लाङटाङलाई हामीले कसरी प्रवर्धन गर्ने भन्ने कुराले बागमती प्रदेश सरकारले दोस्रो पटक यो लाङटाङ।
यस्तै पर्यटन मन्त्री सुरेश श्रेष्ठले एडभेन्चर स्पोर्ट्स टुरिज्मलाई प्रवर्धन गर्नको लागि सधैँ बागमती प्रदेश प्रतिबद्ध रहेको बताए।
मन्त्रालयले साहसिक खेलमध्येको यो खेलमा जुन भाग लिन आउनुभएका सम्पूर्ण खेलाडीहरूलाई एकदम शुभकामना दिन चाहन्छु।
बागमती प्रदेश सचिव दिपेन्द्र सुवेदी लगायत गोसाईकुण्ड गाउँपालिकाका प्रतिनिधिहरू तथा स्थानीयहरूले प्रतियोगीहरूलाई क्यान्जिङ पुगेर शुभकामना दिँदै दौड यसरी सुरु भएको थियो। यस पटक प्रोफेसनल रनरहरू मात्र नभई विभिन्न विधाका जस्तै ब्याङ्कर, लयर, इन्जिनियर सबै खालका प्रतियोगीहरू दौड प्रतियोगितामा सहभागी हुन पुगेका थिए। रमाइलो त के छ भने अहिलेको डिजिटल लत लागेका सबैलाई हिमाली भेगमा पुग्दा लत नलाग्ने भन्ने कुरै भएन। रनरहरू प्रतिस्पर्धामा जित्नुभन्दा पनि दौडिरहँदाखेरि भिडियो क्लिक गर्न बढी आतुर देखिन्थे, जुन दृश्य अत्यन्तै रमाइलो देखिन्थ्यो। यस्तै कति रनरहरूको बीच बाटोमै शारीरिक समस्या पनि देखियो। अन्तत लाङटाङको क्यान्जिङ गोम्पाबाट स्याफ्रुबेसीसम्मको 32 किलोमिटर दूरी 2 घण्टा 16 मिनट 43 सेकेण्डमा पूरा गर्दै सोलुखुम्बु महाकुलुङ गाउँपालिका 4 निवासी मिलन कुलुङ राई गत वर्षको आफ्नै रेकर्ड तोड्दै विजेता बने। उनले गत वर्ष 2 घण्टा 27 मिनटमा लाङटाङ क्यान्जिङ गोम्पाबाट स्याफ्रुबेसीसम्मको 32 किलोमिटर दूरी पार गर्दै गत वर्ष पनि विजेता बनेका थिए। त्यस्तै प्रतियोगितामा जुम्ला कनक सुन्दरी गाउँपालिका 1 का धीरज बहादुर बुढा 2 घण्टा 18 मिनट 47 सेकेण्डमा दूरी पार गर्दै दोस्रो बने भने पाँच थर फेदिम नगरपालिका 14 का विशाल राई 2 घण्टा 20 मिनट 2 सेकेण्डमा निर्धारित दूरी पार गर्दै तेस्रो बने। त्यसैगरी चौथो स्थानमा गोपाल तामाङ रहे भने पाँचौं स्थान चन्द्र राउतले हासिल गरे। यसैगरी महिलातर्फ काठमाडौँको दक्षिणकाली नगरपालिका 9 की अन्जुली गुरुङले 4 घण्टा 45 मिनट 3 सेकेन्डमा दौड पूरा गर्दै लाङटाङ ट्रेल रन 2026 को उपाधि जितिरहँदा नुवाकोटको शिवपुरी गाउँपालिका 7 की सुरक्षा तामाङले 4 घण्टा 59 मिनट 53 सेकेन्ड सहित दोस्रो स्थान हासिल गरिन् भने अस्ट्रियाकी विदेशी नागरिक अन्ना लेनाले 5 घण्टा 9 मिनट 14 सेकेन्डमा दौड पूरा गर्दै तेस्रो स्थान हासिल गरिन्। त्यस्तै गीता महर्जनले चौथो स्थान गर्दा सोनु पौडेलले पाँचौं स्थान हासिल गरिन्। प्रतियोगितामा महिला तथा पुरुष दुवैतर्फ प्रथम, दोस्रो र तेस्रो हुने खेलाड़ीलाई क्रमशः 1,75,000 र 50,000 रूपियाँ नगद पुरस्कार, प्रमाणपत्र तथा ट्रफी प्रदान गरिएको थियो भने चौथो र पाँचौं स्थान हासिल गर्ने खेलाड़ीलाई 25,000 र 15,000 रूपियाँ नगद, प्रमाणपत्र र ट्रफी प्रदान गरिएको थियो। रसुवा नुवाकोट पर्यटन समाजका अध्यक्ष बलराम नेउपानेले लाङटाङ क्षेत्रको प्राकृतिक सौन्दर्य र साहसिक पर्यटनलाई प्रवर्धन गर्नको लागि ट्रेल रनको निरन्तरता दिएको बताए।
सबै ठाउँमा चाहिँ लाङटाङ ट्रेल रन चाहिँ सक्सेस भएको, राम्रोसँग भएको भन्ने नै म्यासेज गएको कारण रसुवा नुवाकोट पर्यटन समाजले एउटा टुरिज्म के अरे ट्रेकिङ मात्रै नभइकन एउटा साहसिक खेलकुद पनि गरौँ भन्ने हामीले डिसाइड गऱ्यौँ।
प्रतियोगीहरू आफ्नो स्थानको प्रचार प्रसार गर्न र साहसिक पद यात्राको लागि र मेन्टल पीसको लागि समेत उत्साहित देखिन्थे लाङटाङ ट्रेल रन 2026मा।
रनले चाहिँ हाम्रो भाइ बहिनीहरू आएपछि उनीहरूको दिमाग फ्रेस, मेन्टली, फिजिकली त भयो भयो, मेन्टली पनि उहाँहरू धेरै फ्रेस हुन्छ र will support this Langtang Marathon again, trail run again.
एकदम रमाइलो लागिरहेछ। सबैजना साथीहरू तयारी भइसक्नु भएको छ। अत्यन्तै रमाइलोको साथ, एकदम खुसीका साथ हामी तयारी हुँदैछौँ।
एक्साइटेड त एकदम धेरै। हजुर, अब पोहोर साल आउन पाएन, यसपालि त एकदम धेरै एक्साइटेड छु।
हजुर, यो ट्रायल रनले गर्दा त धेरै राम्रो छ। यो जुन रसुवा नुवाकोट पर्यटन समाजले जुन यो ट्रायल रन गरेको छ, यसमा त धेरै फाइदा छ हाम्रो त तपाईँको। किन फाइदा छ भन्दाखेरि तपाईँको अब टुरिज्म सेक्टरदेखि लिएर चाहिँ विश्वले यहाँ चिनिने छ। लाङटाङ भनेको त कहाँ रहेछ, लाङटाङ चाहिँ यो ठाउँमा रहेछ, क्याङजिन भनेको यो ठाउँमा रहेछ, रसुवाको यो अवस्थामा रहेछ भनेर चाहिँ सबैले चिनिने भयो नि हाम्रो।
जित्ने भन्दा नि फिनिसै गर्ने हो मेन भनेको, किनकि यो फर्स्ट ट्रायल हो, मलाई अलिकति डर लागेको छ। हुन त यहाँ ओभर कन्फिडेन्ट नै लिएर आएको हो, आउन त जाबो ओह्रालो भनेर लाङटाङ आएर थाहा भयो कि के हुन्छ भनेर ओभर कन्फिडेन्ट फर्स्ट
उता कान्तिपुर नि दौडेको छु, चाकुनारायण दौडेको छु, त्यही तल भ्यालीतिर दौडेको छु।
I want to say it's been a fantastic week. Thank you to all the organisers. The trail run is only one part of it, and it's been organised brilliantly. I think the Langtang Valley is one of the most beautiful treks in Nepal. And I've also been raising money for Jar Mental Health, who provide mental health support across Nepal, and I've raised over 4 lakhs so far.
यसैगरी ट्रेल रनका संयोजक गगनराज नेउपानेले नेपाल हिमाल चढ्न र ट्रेकिङको लागि मात्र नभई ट्रेल रनको लागि पनि बेस्ट डेस्टिनेसन हो भन्ने सन्देश गएको बताए।
चाहिँ नेपाल ट्रेकिङमा मात्र होइन, हिमाल चढ्ने मात्र होइन, यो ट्रेल रनको लागि पनि चाहिँ राम्रो छ भन्ने चाहिँ बुझिन्छ। यसले स्वास्थ्य र पर्यटन दुइटालाई चाहिँ जोडेर चाहिँ यसलाई सस्टेनेबल टुरिज्ममा पनि हामीले चाहिँ फोकस गरेर अगाडि बढ्दैछौँ।
आयोजक रसुवा नुवाकोट पर्यटन समाजका ऊर्जा तामाङले गत वर्ष गरेको ट्रेल रनका कारण यस वर्ष थप आकर्षण बढेको बताए।
त पहिलाको भन्दा यसपालि तेब्बर मान्छे बढेको छ, किनभने पहिला त तपाईँको त्यही 70 जना जति थियो भने यसपालि त हाम्रो रनिङ त थुप्रो पुगेको छ। त्यो कारणले गर्दाखेरि मान्छे धेरै बढेको छ र यसमा चाहिँ हामीले बुझेअनुसार मार्केटमा सुनेअनुसार र उसमा कुरा मिडियातिर बुझ्दा गर्दाखेरि चाहिँ मान्छेहरू धेरै नै आकर्षित देखिन्छ। मेरो विचारमा अर्कोचोटि गऱ्यो भने मेरो विचारमा 200 भन्दा बेसी मान्छे यहाँ, किनभने लाङटाङ एउटा विशेष त छुट्टै आकर्षित छ कि लाङटाङ त हिमाल मात्रै होइन कि यहाँको चाहिँ कल्चर, अनि यहाँबाट एउटा अर्को कुरो छ कल्चर, अनि यहाँ सिनरी, ल्यान्डस्केप अनि भ्यू, यो चिजले चाहिँ मिश्रण गरेर बनेको यो लाङटाङ ट्रेललाई चाहिँ त्यसले जसले पनि लाङटाङ भनेपछि मर्यादा गर्ने।
के कारणले आकर्षित भएको?
सँगै ऋतुले पनि आकर्षण यस वर्ष धेरै भएको बताइन्।
लाङटाङ एरिया चाहिँ नेपालकै तेस्रो गन्तव्यको रूपमा, पदयात्रा गन्तव्यको रूपमा चिनिँदै आएको छ र अझै थप यो ट्रेल मार्फत चाहिँ हामीले यसको ब्रान्डिङको साथै नेपाली टुरिस्टहरूलाई पनि यस क्षेत्रमा भित्राउन सक्यौँ भने चाहिँ रसुवाका व्यवसायीहरूमा चाहिँ अझै आर्थिक गतिविधिहरू चाहिँ बढ्न सकिन्छ भन्ने चाहिँ मेरो विचार हो।
रसुवा जिल्लाको
यो लाङटाङ ट्रेल रन चाहिँ जुन आयोजना भएको छ, यो दोस्रो संस्करणमा छ अहिले। यो पहिला हेरी पहिलो प्रथम लाङटाङ ट्रेल रनमा भन्दा अहिले चाहिँ यो पर्यटकीय क्षेत्रले अलिकति यो खेलकुद क्षेत्रमा पनि अलि चासो दिएको भएर यो अहिले चाहिँ धेरै खेलाडीहरूको चाहिँ उपस्थिति भएको छ र यो खेलकुदले पनि एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ बढी परिचित हुनका लागि चाहिँ यसले सहयोग पुर्याएको छ।
त्यस्तै सुदीप पौडेलले पनि पर्यटन प्रवर्धनका लागि यस्ता खालका ट्रेल रनले महत्वपूर्ण भूमिका खेल्ने बताए।
सहभागिता छ र यसले लाङटाङलाई एउटा पर्वतीय पर्यटन र एडभेन्चर रनिङमा चाहिँ अर्को एउटा इँटा थपेको छ भन्ने महसुस गरेको छु।
त्यसो त 3870 मिटर हाइटमा रहेको क्यान्जिङ भ्याली पुग्दा केहीलाई हाई अल्टिट्युडका कारण समस्या समेत देखिएपछि टेक्निकल र मेडिकल टिमले उद्धार समेत गरी सुरक्षित घर समेत फर्काउन पर्यो, जहाँ लाङटाङ राष्ट्रिय निकुञ्ज सुरक्षार्थ खटिएको नेपाली सेनाको श्री श्रीनाथ गणको लाङटाङ र स्याफ्रुबेसी पोस्टबाट खटिएका मेडिकल टिमले उद्धार गरेको थियो।
भोलि बिहान हामी रेस सुरु गर्छौँ। रेस हाम्रो यहाँबाट सुरु गरेर स्याफ्रुबेसीमा सकिन्छ। त्यो हाम्रो प्राविधिक रूपमा हामी समग्र रूपमा तयार छौँ।
स्थानीय क्यान्जिङ होटल बुद्धइनका संचालक पासाङ तामाङले लाङटाङ ट्रेल रनले आन्तरिक पर्यटकहरू बढेको बताए। यस्तै लाङटाङका स्थानीय तथा होटल संचालक तेम्बा तामाङले ट्रेल रनले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार बढेको बताए।
ट्रेल रन गरेपछि अलिकति जो प्रचार प्रसारमा चाहिँ राम्रै भएछ। लाङटाङको एउटा ब्रान्डिङ चिनाएको छ होइन। अब त्यो कारणले गर्दाखेरि लोकल मान्छेहरूले पनि थाहा पायो। अब धेरै डोमेस्टिक टुरिज्म पनि यता राम्रै फ्लो भइरहेछ अहिले।
लाङटाङ तथा क्यान्जिङ गोम्पामा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले गरिएको ट्रेल रन रसुवा नुवाकोट समाजले बागमती प्रदेश सरकार संस्कृति तथा पर्यटन मन्त्रालय, हेटौँडा मकवानपुर, नेपाल पर्यटन बोर्ड, प्रदेश खेलकुद विकास परिषद हेटौँडाको सहकार्यमा आयोजना गरेको हो। गत वर्षबाट शुरू भएको ट्रेल रनले राम्रो रेस्पोन्स पाएको र लाङटाङ क्यान्जिङ गोम्पाको पर्यटन प्रवर्धनका लागि ट्रेल रन ब्रान्ड बनाउने उद्देश्यले कार्यक्रमलाई निरन्तरता दिने आयोजकले बताएको छ। त्यसैगरी बागमती प्रदेश सांसद रमेश महत र इन्द्र गोतामेले 32 किलोमिटर दूरी पार गर्दै विजेता बनेका खेलाड़ीहरूलाई स्याफ्रुबेसीमा मेडल तथा नगद पुरस्कार प्रदान गर्दै ट्रेल रन प्रतियोगिताले समग्र आन्तरिक तथा बाह्य पर्यटकहरूको ध्यान तानेको बताए।